दर्शकवृन्द नमस्कार, म सरोज थापा। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय सरकारको प्रधानमन्त्रीको कुर्सी सम्हालेको पनि अब श्रावण 5 गते 5 महिना पुग्दैछ, श्रावण 3 गते 5 महिना पुग्दैछ। यो समयमा जनतासँग समृद्ध नेपाल, खुसी नेपालीको सपना देखाएर जसरी प्रचण्ड बहुमत प्राप्त गर्यो सरकारले, वाम नेतृत्वको गठबन्धनले अनि सरकार निर्माण गर्यो। तर 5 महिनाको अवधिमा सरकारको समग्र कामको मूल्याङ्कन गर्न नसकिए पनि जसरी बिहानीको समयले कसरी आजको दिन बन्छ भन्ने कुरा निर्धारण गर्छ भने जस्तै 5 महिनाको अवधिले यो सरकार कसरी अगाडि बढ्छ भन्ने कुरा केही मूल्याङ्कन भने पक्कै गर्न सकिन्छ। तर 5 महिनाको अवधिमा सरकारले जसरी तडक भडक रूपमा जसरी मन्त्रीहरूको अभिव्यक्ति दिइरहनु भएको थियो, तर काम भने अत्यन्त कम मात्र देखिएका छन्। व्यथितिग्रस्त बनेको नेपालमा कुनै पनि कामलाई व्यावहारिक र सुशासित ढङ्गले अगाडि बढाउनका लागि त्यो समस्याको जालो बुझ्नु आफैमा कठिन छ होला, तर पनि 5 महिनाको अवधिमा एकदमै कम मन्त्रीहरूले मात्रै त्यो समस्याको जालो बुझ्न सकेको छन् भनेर विश्लेषकहरूले टिप्पणी गरेका छन्। हेरौँ 5 महिनाको अवधिमा समग्र मन्त्रीहरूको काम कारबाही कस्तो रह्यो त। पहिलो पटक मन्त्री परिषद विस्तार गरिँदा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनुभएका मन्त्री लालबाबु पण्डितले एक वर्षभित्र काठमाडौँमा धुलो धुवाँ हटाउने उद्घोष गरेर खुब चर्चा कमाउनु भएको थियो। केही समयपछि उहाँलाई सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिइयो। नयाँ मन्त्रालयमा जाने बित्तिकै उहाँले कर्मचारीलाई स्वैच्छिक अवकाश नदिने घोषणा गरेर विवादित बन्नुभयो। कानुनले दिएको अधिकारमाथि प्रतिबन्ध लगाउनु भएका मन्त्री पण्डितले सरकार गठन भएको 5 महिनामा पनि समायोजन गरिएका कर्मचारीलाई कार्यक्षेत्रमा पठाउन सक्नु भएन। त्यस्तै सरकारले यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भएको घोषणा गरे पनि कार्यान्वयनमा आउन सकिरहेको छैन। यस विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ मौन देखिनुहुन्छ। गृहमन्त्री रामबहादुर थापाले सुन काण्डमा ठूला माछालाई समाउने र कामचोर ठेकेदारलाई कारबाही गर्ने बताए पनि ठोस प्रगति हात पार्न सक्नु भएको छैन।
लालबाबु पण्डितको उनी मैले देख्दा अलमोस्ट अब उनको सीमा सिद्धियो, किनभने उनको आफ्नै चरित्र के भन्ने कुरा अगाडि आइसकेपछि दुनियाँले उनको बारेमा थाहा पायो, उनी सिद्धिए। त्यसपछि अलिक कुरा यिनीहरूले गरेका थिए अर्थमन्त्रीको। अर्थमन्त्री सबभन्दा बढी आलोचित आफ्नै दलभित्र भएर उनको जतिको आलोचित र विवादित बजेट मलाई लाग्छ नेपालको इतिहासमा कुनै पनि भएन। अब गृहमन्त्रीले चाहिँ यो भ्रष्ट ठेकेदारहरूलाई कारवाही गर्छ, सिन्डिकेट तोड्छु त्यो भन्थे र सुन काण्डका ठुला माछाहरूलाई पनि समातेर ल्याउँछु र माथिल्लो तहकै भए पनि छोड्दिनँ भने जस्तो कुरा गर्थे। तिनलाई पनि बोलाएर प्रचण्डले किन सिंहम हुन खोजेको भनेपछि उनको बोल्ती पनि बन्द भएको भन्ने कुरा व्यवहारबाट नै सिद्धिन्छ।
विकास समितिको सभापति हुँदा चर्चामा आउनुभएका रविन्द्र अधिकारी मन्त्री बनेसँगै विवादमा तानिनु भएको छ। बजेट आएसँगै व्यापारीले मनोमानी मूल्य वृद्धि गर्दा समेत सरकारले नियन्त्रण गर्न सकिरहेको छैन। ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनुभएका वर्षमान पुनले पनि देखिने काम गर्न सकिरहनु भएको छैन। सुशासन र तीव्र आर्थिक विकासको नारा दिइएको सरकार त्यसको आधार बनाउनु भन्दा पनि ससाना विषयमा अल्झिरहेको छ।
अब अहिलेको एउटा त अलिकति उन्माद पनि हो, किनभने यत्रो दुइटै कम्युनिस्ट पार्टी मिलेर एक करिब करिब दुई तिहाई पुगिसकेको अवस्था छ। अहिले उपेन्द्र यादवसम्म जोड्दाखेरि दुई तिहाई हुन राजापासम्मले भोट हाले हो उनीहरूले, होइन? त्यो भएको हुनाले अब हामी केही गर्छौँ भनेर आएको थिए मान्छेले पनि, ए अब त स्थायित्व आयो, अब विकास होला भन्ने आश गरेको थिए। तर स्थायित्वले मात्रै अथवा दुई तिहाईले मात्रै विकास नहुने रहेछ भन्ने चाहिँ एउटा कुरा देखिँदैछ।
ओली सरकारका अर्का चर्चाका मन्त्री हुन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल। स्कुल कलेजले मनपरी शुल्क असुल्दा आँखामा पट्टी बाँधेर बस्नुभएका मन्त्री पोखरेलले चिकित्सा शिक्षा विधेयक तोडमोड गरी ल्याएको आरोप खेपिरहनु भएको छ। विज्ञ अर्थमन्त्रीको रूपमा आउनुभएका युवराज खतिवडा सत्तारूढ दलकै नेताबाट बढी आलोचित बन्नु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्ट, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा, खानेपानी मन्त्री बिना मगर लगायतका मन्त्री गुमनाम जस्तै देखिनु भएको छ।
त एक हप्ताभित्र चाहिँ त्यो पनि पुँजीगततर्फ होइन कि चालुतर्फ चाहिँ एकै दिन चेक काटेर निकालियो भन्ने छ। तपाईँ देखिरहनु भएको छ सडकमा यो असारे बजेट यो प्रकारले खर्च हुन थालेको अहिले मैले देख्दा नेपालमा कमसेकम चाहिँ 26-27 वर्ष भइसक्यो। जति बहुदलीय व्यवस्था आएको भयो त्यति नै वर्षहरू असारे बजेट यसरी नै खर्च हुने प्रवृत्ति। अब यो स्थायी सरकारले, दुई तिहाईको सरकारले यसलाई रोकिदिएको भए हुन्थ्यो नि त। भनेपछि जुन कार्यशैली छ यसको गणितले कहीँ पनि असर गरेको छैन। त्यसकारण गणित भनेको मानसिक कुरा मात्रै हो, वास्तविक कुरा होइन।
हुन त 4-5 महिनाको कामले सरकारको समग्र मूल्याङ्कन गर्न सकिँदैन, तर 5 वर्ष सत्ता सञ्चालन गर्ने म्यान्डेट पाएको सरकारको सुरुवाती दिनले शुभ संकेत गरिरहेको छैन। आर्थिक विकासका लागि आधार तयार गर्ने समयमा सरकारका मन्त्रीहरू ससाना विषयमा अल्झिरहेका छन्। सरोज थापा, काठमाडौँ। दर्शकबिन, सरकार निर्माण भएदेखि नै प्रधानमन्त्रीदेखि मन्त्रीहरूले दिने विभिन्न सडकमा, सदनमा, विभिन्न सभा हलहरूमा कार्यक्रममा दिने भाषण निकै उत्तेजित हुन्थ्यो। हामी विकास र समृद्धिका ठुला ठुला सपना देखेका छौँ र त्यो सपना पूरा गर्न सक्छौँ भनेर जसरी मन्त्रीहरूले अभिव्यक्ति दिइरहनु भएको थियो, यो 5 महिनाको अवधि त्यति सुखद भने देखिँदैन। आम सञ्चार माध्यम र बौद्धिक तहमा पनि सरकारको 5 महिने कार्यकाल त्यति उपलब्धिपूर्ण रहन सकेन जसरी चर्चा भइरहेको थियो भन्ने विश्लेषण भइरहँदा राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले सरकारको 5 महिनालाई कसरी हेर्नुहुन्छ त?
मैले चाहिँ योभन्दा अगाडिका सरकारहरूको 5 महिना जस्तो रहन्थ्यो र 5 महिनामा अगाडिका सरकारहरू जसरी गुज्रिन्थे त्योभन्दा नयाँ कुरा केही पनि देखाएको छैन। यथास्थिति मन्त्री हुने, प्रधानमन्त्री हुने, आफ्ना मान्छेलाई भर्थेक गर्ने, पुनर्नियुक्ति गर्ने, उनीहरूका मान्छेलाई निकाला गर्ने, अपमानित प्रताडित गर्ने र आफ्नो भविष्यको बाटो आफ्नो दुनो सोझ्याउने नेपालको राजनीतिको चरित्र यही हो। यस चरित्रमा मैले कुनै भिन्नता देखाएको छैन। होइन, अब यो चाहिँ यो भुक्ने कुकुरले टोक्दैन भन्छन् नि, जुन कुकुर भुकिरहन्छ त्यसले टोक्दैन, जुन भुक्दैन बरु त्यसले टोक्छ भन्ने कुरा छ। यिनीहरू चाहिँ टेबलमा बसेर नीति बनाउने अनि बनाएको नीतिलाई जमिनमा लैजाने, जनताको बिचमा लैजाने र जनताबाट नै त्यसको प्रतिध्वनि चाहिँ राष्ट्रको सामु चाहिँ आएको अवस्था बनाउनु पर्नेमा यिनीहरूले हल्लै गरेर सुशासन भनौँ, दुई मतको सरकार के जाति दुई तिहाईको सरकार भनौँ, फलानु भनौँ, चिनको भ्रमण भनौँ, भारतको भ्रमण भनौँ, मेट्रो भनौँ, रेलवे भनौँ, फलानु भनौँ भनेको मात्रै सुनिन्छ। वास्तविकता के थियो भने नेपालको राजनीति र सत्ताका निश्चित चाहिँ सीमाहरू थिए। ती सीमाहरूभन्दा पर गएर यसले प्रोपागेन्डा गर्नु, बोल्नु नै मैले देख्दा बेकार थियो। बुझ्ने मान्छेले त त्यही बेला पनि बोलेका थिए, यिनीहरू बुझेका थिए, यिनीहरू बोल्छन् मात्रै केही पनि गर्न सक्दैनन् भनेर। तर त्यस्ताहरूलाई नै निरुत्साहित गराउने र आक्रमण गर्ने यो खालको काम यिनीहरूले नै गर्ने। सोसियल मिडिया म पनि हेर्थेँ, मैले एउटा क्रिटिकल एप्रोचबाट नै म आइरहँदाखेरि मैमाथि चाहिँ व्यक्तिगत तौरबाट पनि त्यो पङ्क्तिबाट चाहिँ आक्रमण भयो। तर अब अहिले उनीहरू नै मुर्झाएको जस्तो देख्छु। सोसियल मिडियामा उनीहरूकै म उपस्थिति पाउँदिनँ। उनीहरूलाई पनि थाहा भइसक्यो कि हामी के भन्दैथ्यौँ र अरूहरूले के भनिरहेको थिए भनेर। त्यस कारणले यो अपेक्षै गल्ती हो, प्रोपागेन्डा यिनीहरूको मैले देख्दा नियति हो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो परिपाटीबाट यिनै मान्छेबाट नयाँ परिणामको आशा गर्नु हिजो पनि गल्ती हो, मैले देख्दा आज पनि गल्ती छ। त्यो बढी चर्चा सुरुदेखि आउने गर्थ्यो लालबाबु पण्डितको। उनी मैले देख्दा अलमोस्ट अब उनको सीमा सिद्धियो, किनभने उनको आफ्नै चरित्र के भन्ने कुरा अगाडि आइसकेपछि दुनियाँले उनको बारेमा थाहा पायो, उनी सिद्धिए। त्यसपछि अलिक कुरा यिनीहरूले गरेका थिए अर्थमन्त्रीको। अर्थमन्त्री सबभन्दा बढी आलोचित आफ्नै दलभित्र भएर उनको जतिको आलोचित र विवादित बजेट मलाई लाग्छ नेपालको इतिहासमा कुनै पनि भएन। त्यसपछिको हल्ला आएको थियो गृहमन्त्रीको। अब गृहमन्त्रीले चाहिँ यो भ्रष्ट ठेकेदारहरूलाई कारवाही गर्छु त्यो भन्थे, सिन्डिकेट तोड्छु त्यो भन्थे र सुन काण्डका ठुला माछाहरूलाई पनि समातेर ल्याउँछु र माथिल्लो तहकै भए पनि छोड्दिन भने जस्तो कुरा गर्थे। तिनलाई पनि बोलाएर प्रचण्डले किन सिंहम हुन खोजेको भनेपछि उनको बोल्ती पनि बन्द भएको भन्ने कुरा व्यवहारबाट नै सिद्धिन्छ र मलाई लाग्छ सुनकाण्ड पनि अब तुइन्छ। गोरेभन्दा माथि यो जाँदै जाँदैन। गोरे ठुला भरिया हुन्, त्यहाँभन्दा माथि यो जानै सक्दैन। अब प्लस केही अत्यन्त विवादास्पद मन्त्रीहरू जस्तो पर्यटन मन्त्रीको कुरा आयो, मिडियासँग कसरी बोल्ने सम्मको सोमत पनि रहेनछ। ती युवा हुन्, विद्यार्थी नेता पनि रहेका व्यक्ति हुन्, तर एउटा मिडियासँग कसरी डिल गर्ने भन्ने पनि रहेनछ र अरू कैयौँ विवादास्पद कुराहरू त यहाँ उल्लेखै नगरौँ। त्यसपछि निकै नै नटोरियस मन्त्री भनेर बदनाम भएका चाहिँ भौतिक योजना मन्त्री थिए। उनको त सम्पत्ति मात्रै 40 करोड जतिको देखियो। पञ्चायतले नै 4 बिघा जग्गा चाहिँ निर्दिष्ट गरेको त यिनको 150 बिघाभन्दा बढी तराईमा जग्गा नै देखियो।
दर्शकबिन, विगतका दिनमा हामीले राजनीतिक अस्थिरताका कारणले विकास हुन सकेन भनेर ठुलै हल्ला पिट्यौँ, तर अहिले देशमा बहुमतको मात्र होइन, 2/3को शक्तिशाली सरकार निर्माण भएको छ। यही सरकार निर्माण भएको 5 महिनाको समय नपुग्दै असारे बजेटको जुन काम सकाउनका लागि एक दिनमा खाताबाट 10 अर्ब रुपैयाँ निष्कासन भयो भनेर विभिन्न सूचनाहरू प्रकाशन भइरहेका छन्। हामी विगतमा भनिरहेको कुरा जुन राजनीतिक अस्थिरताको कारणले गर्दा विकासको बाधक बनेको हो भन्ने कुरालाई यसपटकको बलियो सरकारले होइन भन्ने कुरा प्रमाणित गरिदिइसकेको छ। होइन भने बलियो सरकारले यस्तो बर्खाको समयमा त्यति धेरै बजेटका लागि किन रकम दुरुपयोग हुँदा पनि नियन्त्रण गर्न सक्दैन त? आउनुहोस् पुनः डाक्टर सुरेन्द्र केसीसँग गरिएको कुराकानी हेरौँ।
मूलभूत प्रश्न त्यो थिएन नि। मूलभूत प्रश्न बहुमत अल्पमत गणित अगणितको थिएन। मूलभूत प्रश्न भनेको चाहिँ इच्छा शक्तिको थियो र चाहिँ एउटा मुलुकप्रतिको जवाफदेहिताको थियो, नेतृत्वको सपना, त्यो सपनालाई कार्यान्वयन गर्ने प्रतिबद्धता, त्यो प्रतिबद्धता पुरा गर्न नसक्दाखेरि लिनुपर्ने जवाफदेहिता, मूलभूत प्रश्न यो थियो। संसारमा अरू कैयौँ मुलुकहरूमा पनि यो खालको राजनीतिक अस्थिरता पाइन्छ। इटालीमा त कहिल्यै पनि 9 महिना 5 महिनाभन्दा कुनै पनि सरकार चल्दैन त्यहाँ। इजरायलको कुरा नै यही छ, लेबनानको कुरा नै यही छ, अफगानिस्तानको कुरा नै यही छ, पाकिस्तानको कुरा नै छ। इभन भारतमा मात्रै भर्खर 2 टर्म मात्रै भयो, सरकारी स्थायित्व त्यहाँ हुन थालिराखेको छ, होइन भने त्यहाँ पनि अस्थायित्व नै थियो। भनेपछि स्थायित्व अस्थायित्व अथवा 2/3 फलानो भन्ने गणितीय यो विषय नै थिएन। अनर्गल एउटा विषय उठान गरेर 2/3को सरकारले मात्रै विकास निर्माण गर्न सक्छ र त्यो कुराले मात्रै राजनीतिलाई एउटा दिशा र गन्तव्य अनि समृद्धि दिन सक्छ भन्ने जुन प्रोपेगेन्डा यिनीहरूले गरेका थिए। अब अहिले नै पनि तपाईँ अहिले नै पनि हेरिरहनु भएको छ नि, तपाईँ अहिले के चाहिँ स्थायित्वको नाममा जे खालका राजनीतिक शक्तिहरू एक ठाउँमा आएका छन् यिनीहरूको चरित्र मिल्छ र जे खालको सोचाइ प्रचण्डसँग होला, जे खालको सोचाइ केपी ओलीसँग होला, के मानसिक रूपमा पनि भावनात्मक रूपमा पनि यिनीहरू एक भएका होला नि त। त्यसकारण यो प्रश्न नै होइन। प्रश्न के हो भने जे सुविधा प्राप्त छ त्यो सुविधालाई कसरी देश र जनताको पक्षमा बढीभन्दा बढी सदाचार र सुशासन कसरी गर्न सकिन्छ। तपाईँ यो असारे बजेटकै कुरा गर्नुहोस्, 10 अरब त एक हप्ताभित्र चाहिँ त्यो पनि पुँजीगततर्फ होइन कि चालुतर्फ चाहिँ एकै दिन चेक काटेर निकालियो भन्ने छ। तपाईँ देखिरहनु भएको छ सडकमा यो असारे बजेट यो प्रकारले खर्च हुन थालेको अहिले मैले देख्दा नेपालमा कमसेकम चाहिँ 26-27 वर्ष भइसक्यो। जति बहुदलीय व्यवस्था आएको भयो त्यति नै वर्षहरू असारे बजेट यसरी नै खर्च हुने प्रवृत्ति। अब यो स्थायी सरकारले, 2/3को सरकारले यसलाई रोकिदिएको भए हुन्थ्यो नि त। भनेपछि जुन कार्यशैली छ यसको गणितले कहीँ पनि असर गरेको छैन। त्यसकारण गणित भनेको मानसिक कुरा मात्रै हो, वास्तविक कुरा होइन। वास्तविक कुरा चाहिँ राजनीतिलाई फलदायी परिणामदायी बनाउने सदाचार र सुशासनका माध्यमबाट मुलुकलाई चाहिँ औद्योगिकरणको दिशातर्फ लगिकन औद्योगिकरणको दिशाबाट मात्रै चाहिँ रोजगारीको सम्भावनालाई विस्तार गर्न सकिन्छ। रोजगारीको सम्भावनालाई विस्तार गर्दाखेरि मात्रै चाहिँ विदेश पलायनको प्रवृत्तिलाई पनि रोक्न सकिन्छ। त्यसपछि मात्रै मुलुकलाई चाहिँ सुशासन र समृद्धिमा लैजान सकिन्छ भन्ने कुरा नबुझ्नु नै मैले देख्दा नेपाली राजनीतिको मूलभूत प्रश्न हो। अङ्कगणित भन्ने गौण विषय हो मैले देख्दा अहिले पनि।
दर्शकबिन, ठुलो सरकार र बलियो सरकारका कुरा होइन, काम ठुला हुनुपर्छ। सरकार शासक होइन, सञ्चालक हो। सरकारले साँच्चीकै जनअपेक्षाका विकासका निर्माणका कामलाई तीव्रता दिनुपर्छ। भाषणबाजी र गफमा देश बनाउने होइन। सुशासन, विकास र स्थिरताले मात्र साँच्चीकै जनताको आस्थाको विकासको सपनालाई पूरा गर्न सक्छ। यसतर्फ भर्खर मात्रै बनेको सरकार सजग बन्न जरुरी छ। हस्त माउन्टेन टेलिभिजनको आजको यो प्रस्तुति यति नै। अर्को दिन नयाँ प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।